रुकुम घटना गाउँलेले कुटिरहे, प्रहरीले हेरिरह्यो। स्थलगत प्रतिवेदन पूर्ण पाठसहितको यो भिडियो लिएर उपस्थित भएका छौँ। अलिकति लामो हुन सक्छ भिडियो, अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र रुकुम घटना के कसरी भएको थियो पूर्ण पाठसहितको भिडियो हेर्न सक्नुहुनेछ। नमस्कार, म किसन अर्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। प्रेमिकाले मलाई लिन आऊ नभए अर्कै केटासित मेरो विवाह गरिदिन लागेका छन् भन्ने म्यासेज नगरिदिएको भए जाजरकोटका नवराज विश्वकर्मा लकडाउनका बेला भेरी नदी तरेर पल्लो गाउँ जान हतारिने थिएनन्। प्रेमिकालाई घर भित्र्याउने सपना साँचेका उनी भेरी त तरे, तर प्रेमिकाको हात समाएर घर फर्कन पाएनन्। आफ्ना 5 साथीहरूसहित उनी भेरीमै विलीन भए। 2077 जेठ 10 गते रुकुम पश्चिमको सोती गाउँकी ती किशोरीले नवराज विश्वकर्मालाई सम्पर्क गरिन्। आफ्नो परिवारले अर्कै केटासँग विवाह गराउन लागेको तर आफूले स्वीकार नगरेको बताउँदै आफूलाई लिन साथीहरूसहित आउन आग्रह गरिन्। नवराजले 19 जना साथीहरूलाई साता अघि नै छिट्टै प्रेमिकालाई भगाएर ल्याउने योजना बनाएको भन्दै सघाउन सहयोग मागेका थिए, तर पछिल्लो म्यासेज आएपछि उनीसँग कुनै धैर्य नै रहेन। खलङ्गाको राना गाउँबाट 10 जना दिउँसो 12 बजीतिर रुकुम जान निस्किए। उनीहरू 2 घण्टामा भेरी नदी किनारको धल्ला भन्ने ठाउँमा पुगे, जहाँ अन्य 9 जना साथीहरू पर्खिरहेका थिए। घाइते सुदीप खड्काका अनुसार 19 जनाको टोली करिब 1.5 घण्टासम्म सोही ठाउँमा अल्मलियो। 3:30 बजीतिर उनीहरू नवराजकी प्रेमिकाको गाउँ सोतीतिर लाग्यो। करिब 5 बजीतिर घर नजिकै पुगे। जाजरकोटको खलङ्गाबाट कालेगाउँ नजिकैको झोलुङ्गे पुल हुँदै सोती पुग्ने छोटो बाटो भए पनि नवराज र उनका साथीहरू अलि तल पर्ने चौरजहारी नजिकैबाट घुमेर युवतीको गाउँ गएको देखिन्छ। त्यहाँ नवराजको टोलीमा अरू केही साथी थपिए भने त्यहाँबाट केही माथिको मटेला पुल नजिकै अरू पनि मिसिए। त्यसपछि करिब 1-1.5 घण्टा उकालो हिँडेर उनीहरू युवतीको घर नजिकै पुगे। नवराजसँगै गएका अनि आक्रमणपछि भागेर ज्यान जोगाएका एकजनाको बयान अनुसार साँझ 5 बजीतिर उनीहरू केटीको घर नजिकै पुगेका रहेछन्। साथीहरूले लफडा हुन सक्ने अनुमान गरी नवराजलाई टोपी र मास्क लगाएर नचिनिने बनाएका थिए। नवराज विश्वकर्मा र उनका साथीहरूलाई देख्ने बित्तिकै युवतीकी आमा प्रकाशी मल्लले तँलाई कुटाई अझै पुगेन भन्दै गाली गलौज गरिन्। उनैले चौरजहारी 8 का वडाध्यक्ष डम्बर बहादुर मल्ललाई फोन गरेर गुहार मागिन् र गाउँलेलाई बोलाउन लगाइन्। गाउँले आउने थाहा पाएपछि केही नबोली उनीहरू खलङ्गातिर ओह्रालो लागे। युवाहरू सोतीदेखि करिब 10 मिनेटको बाटो हिँडेर करिब 1 किलोमिटर तल गैरी नाउला भन्ने ठाउँमा पुगे। पानी मागेर खाए। नाउलामा रहेका केही अपरिचितले बाबुहरू बस्नुहोस्, काफल खानुहोस् भन्दै अल्मलाउन खोजे। उनीहरूको व्यवहारमा शङ्का लागेपछि नाउलामा नरोकी उनीहरू अगाडि बढे। घाइते सरोज खड्काका अनुसार उनीहरू नाउलाबाट 10 मिनेट हिँडेर करिब 2 किलोमिटर तल रहेको मध्य पहाडी लोकमार्ग नजिक पुगेका मात्रै के थिए, एक्कासी 60-70 जनाको समूहमा आएका गाउँलेले ढुङ्गामुढा वर्षाए। हामीलाई ढुङ्गामुढा, हँसिया र चिरपटले हान्दै भेरीको किनारसम्म पुर्याए उनले भने। त्यसपछि को कतातिर लाग्यो पत्तै भएन। तमतयार बसे जस्तो देखिने केटी पक्षकाले कसरी योजना बनाए भन्नेमा अनेक आशंका छ। पीडित परिवारले घटनाको एउटा तथ्य भित्रभित्रै लुकाउने खेल भएको आरोप लगाएको छ। पीडित पक्षको दाबी अनुसार ती युवतीको फोन नियन्त्रणमा लिएर दाइले नै म्यासेज गरेर बोलाएका हुन्। आक्रमण भएको ठाउँबाट भेरी नदी तलै छ। सोतीका गाउँलेको हुलले भाग्दै गरेका उनीहरूलाई मध्य पहाडी लोकमार्गदेखि 2 किलोमिटर तल रहेको भेरी नदीको बगरसम्म लखेटेका थिए। पुल छेकेर अर्को समूह बसेकाले बाँचेका घाइतेले बगरै बगर गएर भेरी तर्ने प्रयास गरेको घटनास्थल पुगेका अधिकारकर्मीहरू बताउँछन्। गाउँलेको कुटपिट तथा लखेटाइमा परेका 19 युवामध्ये एकजना फुत्किएर भागे र घर आउन सफल भए। स्थलगत प्रतिवेदनका अनुसार तमतयार अवस्थामा रहेका डम्बर बहादुर मल्लसहितको ठूलो दफा 19 जनाको निशस्त्र टोलीमाथि जाई लाग्यो। दलित मुक्ति सङ्गठनका तर्फबाट स्थलगत अध्ययनमा गएका पूजन विश्वकर्माका अनुसार भिरबाट हाम फालेर भेरीमा पुग्ने अवस्था घटनास्थलमा देखिँदैन। मान्छे त के, त्यहाँ एउटा गाडी नै फाले पनि भेरीमा नपुग्ने खालको ठाउँ छ। विश्वकर्माले भने त्यसले घटना झनै रहस्यमय बनेको छ। कुटपिटबाट घाइते भएका 12 जना भेरी नदीमा सानो भङ्गालो तरेर बीचको बगरमा घेराबन्दीमा परे।
तीमध्ये 5 जना भेरीको ठूलो भङ्गालोमा हाम फालेर वारीपट्टि आइपुगे। 7 जना दुवैतिर भङ्गालो बीचको बगरमै अड्किए। भेरीमा हाम फाल्न नआँटेका 7 जनालाई सोतीका गाउँलेले बगरमै आएर कुटपिट गरिरहे। लाठी र दाउराले आफूलाई कुटेको बताउने ती पीडितका अनुसार कुटाइपछि बेहोस भएका उनी बिउजिँदा प्रहरी नियन्त्रणमा चौरजहारी अस्पतालमा थिए। आक्रमण गर्ने अर्को समूह 1 किलोमिटर माथिको झोलुङ्गे पुल तरेर कालेगाउँपट्टि गएर बसिसकेको रहेछ। भेरी तरेका 5 जनालाई पनि 20-25 जनाको समूहले कुटपिट गर्दै फर्काएर पारिपट्टि घटनास्थल लिएर गए। भेरी नगरपालिकाका प्रमुख चन्द्रप्रसाद घरतीले स्थलगत अध्ययन टोलीलाई बताए अनुसार सोती गाउँका व्यक्तिहरूले नवराज विश्वकर्मा लगायतलाई लखेटेर भेरी नदीको दुवैतिरबाट घेरा हालेर कुटपिट गरी मारेर नदीमा फालेका हुन्। प्रहरी घटनास्थलमा नपुगेको भए बाँकी 12 जनाको पनि ज्यान जान सक्थ्यो। अर्का प्रत्यक्षदर्शी इन्द्रजङ शाहका अनुसार कुटपिटबाट ज्यान गुमाएका 5 र बेपत्ता 1 जना भेरी नदी किनारमा आएकै थिएनन्। गाउँलेको आक्रमणमा परेका नवराज लगायतहरू कुन ठाउँमा थिए, कसरी नदीमा परे भन्ने खुलेको छैन। पीडित पक्षले सोतीका गाउँलेको कुटाइबाट भेरीमाथिको काल्नोमै नवराज लगायत 6 जनाको ज्यान गएको र घटना साम्य भएपछि उनीहरूको शव भेरीमा बगाइएको आरोप लगाएका छन्। भेरी किनारमा ठूलो समूहको आक्रमण गर्दा घाइतेहरूले नवराज लगायत मृतकहरूलाई नदेखेकाले माथि नै गाउँमा मरणासन्न बनाएर भेरीमा फालिएको वा मारेरै फालिएको हुन सक्ने अनुमान गरेका छन्। घटनास्थल भनिएको कालेगाउँ पारिपट्टिको गैरी देउला चौरजहारीदेखि भेरी किनारै किनार माथिपट्टि पर्छ। घटनास्थलको सबैभन्दा नजिकको प्रहरी घटनास्थल पुगेको देखिन्छ। चौरजहारी प्रहरी कार्यालयका प्रहरी निरीक्षक धर्मसिंह विष्टले अनुगमन टोलीलाई बताएअनुसार अघिल्लो रात नै प्रहरी टोली सोती गाउँमा पुगेको रहेछ। सडकको विवाद मिलाउन खोला गाउँमा गएको प्रहरी टोलीलाई वडाध्यक्ष डम्बर बहादुर मल्लले फोन गरेका रहेछन्। लगत्तै प्रहरी सहायक निरीक्षक सन्तोष लामिछानेको कमान्डमा 5 जनाको टोली घटनास्थल पुग्यो। त्यहीँबाट प्रहरीले नवराजको साथमा गएका महेश कार्की र दिल्ली विश्वकर्मालाई नियन्त्रणमा लिएको देखिन्छ। घटनास्थल पुग्दा वडाध्यक्ष मल्लसहित करिब 50 जना बारीको डिलमा उभिएका रहेछन्। प्रहरी निरीक्षक विष्टको भनाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय पश्चिम रुकुम स्रोतले भन्यो, ढुङ्गा र लाठीले पिट्दै गएको देखेपछि प्रहरीले उनीहरूलाई रोकेझैँ गरेको हो। घटनाको जानकारी पाएपछि प्रहरी चौकी हुलुखोला जाजरकोटबाट पनि 2 जना प्रहरी घटनास्थल नजिकको झोलुङ्गे पुलमा पुगे। प्रहरी आए पनि साम्य पार्न केही पहल गरेनन्, सिटी फुकेर हेरिरहे। घाइते सरोज खड्काले भने, सोतीका गाउँलेले प्रहरीकै अगाडि हामीले अन्धाधुन्द कुटेका थिए। प्रादेशिक प्रहरी कार्यालय स्रोतका अनुसार चौरजहारी प्रहरीले भिडलाई नियन्त्रणमा लिन नसकेको स्वीकारेको छ। त्यत्रो घटनामा पुलिसले सिटीसम्म बजाएको थियो। स्थिति साम्य पार्न आफूले सक्ने जति काम नगरेको प्रत्यक्षदर्शीहरू बताउँछन्। पीडित पक्ष र दलित अधिकारकर्मी लगायतले घटनास्थलमा पुगेर पनि युवालाई बचाउन वास्ता नगर्ने प्रहरीमाथि छानबिन हुनुपर्ने माग गरेका छन्। उपचार नपाउँदा घाइते खड्का लगायतको टाउको, हात, पाखुरा, पिठ्यु लगायतमा लागेको चोट निको भएको छैन। घाइतेहरूका अनुसार गाउँलेले भेरी नदीमा हाम फालेका 5 जनालाई पनि नदीमै पुगेर ढुङ्गा चिरपट लगायतले हानेका थिए। सोतीका स्थानीयले भेरी नदीको दुई भङ्गालो बीचको बगरमा रहेका 7 जना र काले गाउँबाट नियन्त्रणमा लिएको 5 जना गरी 12 जनालाई लकडाउन उल्लङ्घन गरी गाउँमा केटीलाई जबरजस्ती ल्याउन खोजेको भन्दै चौरजहारीबाट आएको प्रहरी टोलीको जिम्मा लगाएका थिए। घटनास्थल पुगेको प्रहरी टोलीले नवराज लगायतको खोजी गरेन, उल्टै घाइते युवालाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय चौरजहारीको हिरासतमा राख्यो। तर प्रहरीले उनीहरूको उपचार गरिएको दावी गरेको छ। घटनास्थलमा रहेका प्रहरीमाथि केन्द्रीय टोलीले सोधपुछ गरेको छ। सोधपुछका क्रममा प्रहरीले लखेटिएका केही युवा भेरीमा हाम फालेको बताएका थिए। तर पीडित पक्षले भेरी तर्न खोजेकाहरू मात्रै हाम फालेको र उनीहरू जोगिएको प्रतिक्रिया दिएका छन्। हाम फालेकाहरू नै मरेको हुन सक्ने आशय पुष्टि हुने गरी प्रहरीले विवरण बनाउन थालेको पीडितको आरोप छ। त्यत्रो ठूलो झडप देखेको प्रहरीले माथि गाउँलेदेखि नै नवराजको समूहको लखेटिएको र कुटाइ खाएको थाहा पाएन। कसैलाई पक्राउ नगरी भेरीको भङ्गालोमा अलि बढी कुटाइ खाएकाहरूलाई मात्रै लिएर प्रहरीको गाडी चौरजहारीतिर गयो। मारपिटको घटना मिलेमतोमा गुपचुप राख्न खोजिएको पीडित पक्षको आरोप छ। तर प्रहरीले अरू विवरण थाहा नभएको दावी गर्दै भेरी किनारमा नवराजको शव भेटिएपछि मात्रै अरूलाई पक्रेको प्रतिक्रिया दिएको छ। अधिकारकर्मीहरूका अनुसार भागदौड देखेका गैरी देउलाका अधिकांश स्थानीय बासिन्दा घटनाबारे बोल्न मान्दैनन्। स्थलगत प्रतिवेदनका अनुसार घटनाको केही दिनपछि 10 जना दलित अगुवा एवं अधिकारकर्मीहरूको टोली घटनास्थल पुग्यो।
उनीहरूले तयार पारेको अध्ययन प्रतिवेदनका अनुसार केटी पक्षको समूहले सबैतिरबाट घेरा हालेर साङ्घातिक आक्रमण भएको हो। आक्रमणमा संलग्नहरूले नवराजको समूहलाई घरेलु हतियारले प्रहार गरेको र शव नदीमा फालेको पुष्टि हुने घटनास्थल पुगेर फर्किएका दलित अधिकारकर्मी धर्मलाल रोकायाले बताए। घटनास्थलको स्थलगत अध्ययन गर्ने हो भने भेरीमा हाम फाल्ने अवस्थै हुँदैन। हाम फालेकै भए पनि बुट्यानका कारण मानिस बीचैमा अड्किन्छ। प्रतिवेदनबारे रोकायाले भने, भाग्दा हाम फालेर मरे भन्ने कुरा कुनै हालतमा पनि पुष्टि हुँदैन। रोकाया लगायतका 10 जना अधिकारकर्मीले स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदनमा पनि यस्तै दाबी छ। प्रतिवेदनमा छ, घरेलु हतियार हँसिया, खुकुरी, लाठी लगायतका ढुङ्गाले एक्कासी आक्रमण गर्दै लखेट्दै लखेट्दै भेरी नदीको बगरमा दुवैतिरबाट घेरा हालेर नवराज विश्वकर्मा र उनका अरू 5 जना साथीहरूको हत्या गरी भेरीमा शव फालिदिए। छानबिन प्रतिवेदनलाई पुष्टि गर्ने केही स्थलगत तथ्यहरू पनि छन्। घटनास्थल आसपास भेरी नदीमा खोँच छैन। जङ्गार परेको समथरमा करिब 6-7 फिट गहिरो छ। हाम फाल्ने खालको ढिस्को वा पहरो छैन। किनारमा गएर पौडी खेलेर तर्ने खालको फराकिलो बहाव छ। घटनास्थलदेखि माथि 1 किलोमिटरको दूरीमा एउटा पुल छ भने 2-3 किलोमिटर तल अर्को पुल छ। मृतक र बेपत्ता भएका साथीहरू भेरी नदीमा पौडी खेल्दै आएकाले उनीहरू बगेर मर्ने अवस्था नभएको उनीहरूका साथी बताउँछन्। फोन सम्पर्क भएको अनुमानित समयको आकलन गर्दा घटनाको 1-2 घण्टाभित्रै साँझ 6:30 बजे जाजरकोटतिर भेरी किनारमा उनको शव भेटियो। त्यो दिन हराएका 5 मध्ये 4को शव 15 गतेसम्म भेरी किनारामै भेटिएको छ भने एकजनाको अवस्था अज्ञात छ। प्रारम्भिक बयानमै नवराजको साथमा गएका ती साथीहरूले केटीको घरबाट केही परपट्टि आउने बित्तिकै ढुङ्गामुढा भएको बताएका छन्। घटनास्थल पुगेको प्रहरीले काठमाडौँबाट गएको टोलीलाई बताएअनुसार नवराजका साथै अरू घाइतेहरू निशस्त्र थिए। यतिसम्म कि उनीहरूको साथमा पैसा थिएन। प्रहरी निरीक्षक धर्मसिंह विष्टले जातीय भेदभाव र जातीय छुवाछुतकै कारण कुटेर हत्या भएको भन्दै निष्पक्ष छानबिनको प्रतिबद्धता जनाएका छन्। दुवैको प्रेमबारे मल्ल परिवारभित्र र नजिकका नातेदारहरूमाझ पनि कुरा चलिरहेको विभिन्न छानबिनले पुष्टि गर्दछ। नवराजका बाबुलाई ती युवतीका ठुला बाबु इन्द्रबहादुर मल्लले मल्लको सम्धि बन्ने इच्छा छ भनी सोधेका थिए। जाजरकोट खलङ्गामा व्यापार गरी बस्ने उनैले नवराजकी दिदीलाई घटना भएको दिन नवराज घर पुग्यो कि पुगेन भनेर सोधेका थिए। दिदीले किन सोधेको भनी जिज्ञासा राखेपछि जवाबमा इन्द्रबहादुरले नवराजले केटाहरूको हुल लिएर कता हिँडेको थाहा पाएको भन्ने जवाब दिएको पीडित परिवारको भनाइ छ। दिदीले 5:30 बजेतिर नवराजसँग फोन सम्पर्क गरेकी थिइन्। त्यो नै उनीहरू बीचको अन्तिम गफ बन्यो। घटनाको एक सातापछि कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी बसन्त पन्त, जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज शर्मा र रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेल सहितको टोली घटनाको एक सातापछि शनिबार घटनास्थल पुगेको छ। टोलीले घटनाका मृतकका परिवारका साथै स्थानीयवासीसँग भेटघाट गरेको छ। गृह मन्त्रालयद्वारा गठित उच्चस्तरीय छानबिन समितिले पनि शनिबारै घटनास्थल पुगी स्थलगत अध्ययन गरेको छ। जाजरकोटको भेरी नगरपालिका 4 राना गाउँका नवराज विश्वकर्मा विभिन्न खेलकुदमा सक्रियतापूर्वक भाग लिन्थे। उनीसँग प्रेम सम्बन्धमा रहेकी युवती चौरजहारी नगरपालिका 8 सोती गाउँकी हुन्। भेरी नदीले छुट्याएको वल्लो पल्लो गाउँका उनीहरू बीचको प्रेम सम्बन्ध 3 वर्ष भएको नवराजकै बाबुआमाले केही अघि मात्रै थाहा पाए। 2075 साल जाजरकोटको कुदुमा भएको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पहिलो पटक दुवैबीच भेट भएको थियो। त्यही नै उनीहरूबीच चिनजान पनि भयो। त्यसपछि उनीहरू नियमित सम्पर्कमा थिए। 2076 साल पुसमा जाजरकोटको खलङ्गा मेलामा ती युवती नवराजको घरमा गएर 4 दिन बसेकी रहेछन्। केटाका बाबुले ती युवतीलाई उमेरले पनि सानी भएको र जातका आधारमा पनि ठकुरीकी छोरी हामीसँग मिल्दैन भनेर सम्झाउन खोजेका थिए। जवाफमा केटीले अङ्कल तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हामी माओवादी हौँ, हामीले जातपात मान्दैनौँ, हामी दुवैजना साथी हौँ, हामीले 8 वर्षपछि बिहे गर्ने हो भनेर जवाब दिएको नवराजका बाबुले स्थलगत अध्ययन टोलीसँगको कुराकानीमा बताएका छन्। केही दिनमा नै ती युवती नवराजको भाइ सानियामाका छोराको जन्मदिनका अवसरमा घरमा आई 3 दिन बसेर फर्केकी थिइन्। उनीहरूबीच नियमित फोन र एसएमएसदेखि फेसबुक र म्यासेन्जरमा कुराकानी भइरहेको साथीहरूले बताएका छन्। त्यस्तैमा लकडाउन सुरु भएको केही दिनमा गत चैत 17 गते ती युवतीले नवराजलाई आफ्नो घरमा भेटघाटका लागि बोलाएकी थिइन्। त्यही दिन केटीको घर परिवारले अपशब्द प्रयोग गरी कुटपिट गर्नुका साथै इलाका प्रहरी कार्यालय चौरजहारीमा बुझाएको खुलेको छ। एक रात हिरासतमा राखेपछि प्रहरीले भोलिपल्ट नवराजका बाबुलाई झिकायो। बाबु शारीरिक रूपमा अशक्त भएकाले जान नसकेकामा आमा गएर छोरा बुझेर घर लगिन्। घटनाको दिन जेठ 10 गते ती युवतीले नवराजलाई माइती पक्षले अर्कै केटासँग विवाह गराउन लागेको खबर गरिन्।
आफूलाई भागेर लैजान भन्दै उनले साथीहरू लिएर आउन म्यासेज गरिन्। त्यसै अनुसार साथीहरू लिएर सोती गाउँ पुगेका नवराजको शव केही घण्टामै भेरी किनारमा भेटियो। स्थलगत अध्ययनमा गएका एक अधिकारकर्मी त्यो अन्तिम म्यासेज युवतीले नै पठाएकोमा शङ्का व्यक्त गर्दछन्। फोनमा कुरा भएको होइन, म्यासेज हो, एक अधिकारकर्मीले भने। उनको फोन कब्जामा लिएर दाइले नै केटालाई घरमा बोलाएको अनि त्यस्तो घटना भएको आशंका छ। यो खबर हामीले कान्तिपुर दैनिकबाट साभार गरेका हौँ। दिन प्रतिदिन रहस्यमय बन्दै गएको रुकुम घटनाको यो स्थलगत रिपोर्ट अनुसारको पूर्ण पाठ तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।